रिसर्च रिलेटेड पार्ट नै हो युनिभर्सिटीको सेडा भनेको।
हो।
अब त्यसमा चाहिँ एमए इकोनोमिक्स पढिरहेको स्टुडेन्टहरू त एसपाइरिङ रिसर्चर नै हो।
हो।
भनेपछि त सेडाको र सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सको त इन्टिमेट कनेक्सन हुनुपर्ने हो।
एकदमै पक्कै पनि। त्यही त अब युनिभर्सिटी भनिसकेपछि अब धेरैले चाहिँ खालि मास्टर्स डिग्री पिएचडी गराउने, एमफिल गराउने अथवा ब्याचलर मास्टर यसरी गराउने भन्ने मात्रै सोच्छन् होइन। तर युनिभर्सिटी चाहिँ को मेन एउटा इम्पोर्टेन्ट काम त रिसर्च गर्ने हो नि त, होइन त। अहिले संसारभरि जस्तो कतिपय युनिभर्सिटीहरू ऱ्याङ्किङमा किन माथि छन् भन्दाखेरि उनीहरूले गुड रिसर्च, राम्रो रिसर्चहरू गरेको कारणले गर्दाखेरि उनीहरू ऱ्याङ्कमा माथि छन्। अब हामीले चाहिँ त्यो अनुसारको अलिक गर्न सकेनौँ। भएका संस्थाहरूलाई पनि जसरी अझै गर्नु पर्थ्यो, इम्पावर गर्नु पर्थ्यो, त्यो अलिक गर्न सकिएन क्या। त्यसले गर्दा धेरै हिसाब किताबले लिङ्केज, अब कतिपय कुराहरूमा मैले कनेक्सन गर्न, किनभने मसँग त अरू टिचरहरू हुनुहुन्न, रिसर्चरहरू हुनुहुन्न, मेरो भने त क्लोज कनेक्सन भनेको त सेन्ट्रल डिपार्टमेन्ट नै हो। त्यसले गर्दाखेरि चाहिँ जस्तो सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्स मात्रै होइन, यहाँ त इकोनोमिक्सको मात्रै होइन कि अरू अरू फिल्डको पनि हुन्छ। संजोगले अब इकोनोमिक्स भन्ने कुरा भन्ने मात्रै हो, नभए अब जस्तो स्ट्याटिस्टिक होला अथवा सोसियोलोजी होला, पपुलेसन होला, रुरल डेभलपमेन्ट होला अथवा अरू डाइभर्स फिल्डहरूमा म्यानेजमेन्टका पनि डिफ्रेन्ट इस्युजहरू हुन सक्छन्। त्यसले गर्दाखेरि सबै फिल्डसँग सम्बन्धित हो सेडा चाहिँ, प्योरली खालि इकोनोमिक्स मात्रै होइन कि। अब बाइदे म इकोनोमिक्सको भएको हुनाले नभए पहिले चाहिँ एक्जिक्युटिभ डिरेक्टर मभन्दा अगाडिको चाहिँ म्यानेजमेन्टकै हुनुहुन्थ्यो दुईजना तिनजना, इकोनोमिक्सको त बरु अलिक कमै मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि म्यानेजमेन्टसँग पनि चाहिँ धेरै कामहरू त्यो हुन्छन्। त्यसले गर्दा हामीले इन्टरनेसनल एउटा कनेक्सन गर्ने कोसिस गरिरहेछौँ होइन। जस्तो त्यो कन्फरेन्स आइएलओको सपोर्टमा हामीले गऱ्यौँ, केही पार्सियल सपोर्टमा, केही हामीले आफूले यसो अरू अरू जोड्यौँ। त्यस्तै अरू पनि चाहिँ जस्तो यो एडिबीहरूसँग या युएनडिपीहरूसँग पनि केही चाहिँ कामहरू गर्ने भनेर केही प्रपोजलहरू पनि कामहरू यसो पठाउने कामहरू त गरिरहेका छौँ। भलै अहिलेसम्म त्यो काम सुरु भएको छैन, किनभने उहाँहरूले अब त्यो खालको अब विभिन्न हिसाब किताबले इभ्यालुएसन गर्नु होला, जस त्यो मेटेरियलाइज भएको छैन भनौँ न। जस
सेडाले चाहिँ त्यो रिसर्च रिलेटेड असिस्टेन्टसिप प्रोभाइड गर्छ, गभर्मेन्ट सेक्टरमा होस् अथवा नन गभर्मेन्टल प्रोजेक्ट होस् गर्छ।
पक्कै पनि, पक्कै पनि।
त्यसमा चाहिँ हजुरले त्यसमा प्राय पिआई भएर चाहिँ हाम्रो सेडिकनकै प्रोफेसरहरू इन्भल्भ हुनुहुन्छ।
चाहिँ हुनुहुन्छ भनौँ न। जस्तो अहिले एकजना एउटा प्रोजेक्टको भनौँ, दुइटै प्रोजेक्ट हो, अहिलेको त्यो एलडिसी ग्रेजुएसन भनेको जुन प्रोजेक्ट हो त्यसको पिआई चाहिँ हाम्रो सञ्जय सर हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले के अरे राष्ट्रिय योजना आयोगमा जानुभयो, राष्ट्रिय योजना आयोगको सदस्य भएर सञ्जय आचार्य सर होइन।
सञ्जय आचार्य सर।
तर अरू को पिआईहरू हुनुहुन्छ, सरस्वती क्याम्पसको एकजना, एकजना चाहिँ आरआर क्याम्पसको र एकजना चाहिँ हाम्रो एकजना स्वतन्त्र एकजना हुनुहुन्छ कि उहाँ चाहिँ फ्रिलान्सर जस्तो यहाँ सहयोग, उहाँलाई विज्ञ प्राध्यापक भनेर भनेको छु मैले। उहाँले चाहिँ यसो सहयोग गर्नुभएको छ। उहाँ पनि को पिआई हो त्यसको कन्सेप्टै उहाँ पहिले राष्ट्रिय योजना आयोगको सदस्य पनि यहाँ आउनुहुन्थ्यो, आज आइपुग्नु भएको छैन। त्यस्तो छ। अब त्यसरी कामहरू अलिक कठिन चुनौती चाहिँ छ, किनभनेदेखि चाहिँ अब टिचरहरू अलिक भइदिएको भएदेखि धेरै कामहरू उहाँले गर्नुहुन्थ्यो।
त्यही यो चाहिँ प्रोफेसरहरूसम्म मात्रै लिमिटेड भयो। जस्तो अब इकोनोमिक्स फिल्डमा अगाडि बढेको मान्छेलाई त मेन्टरसिपको एकदमै आवश्यकता हुन्छ र रिसर्च फिल्डमा त एकदम बेसिक कामहरू पनि हुन्छन्, जस्तो डाटा कलेक्सन भयो, त्यो त एउटा स्टुडेन्टले मजाले गर्न सक्छ।
पक्कै हो, पक्कै पक्कै पनि।
हो, त्यहाँसम्म रिच आउट गर्नको लागि स्टुडेन्टहरूको लागि do you have any plans further जस्तो?
होइन, अब मैले गर्ने भने चाहिँ जस्तो पहिले त प्रोजेक्टै ल्याउनु पऱ्यो होइन त।
हजुर,
जस्तो भनौँ न त्यो अब एलडिसी ग्रेजुएसनवाला प्रोजेक्ट हो अथवा स्टुडेन्ट आउट माइग्रेसनवाला प्रोजेक्ट भयो होइन, अथवा अरू प्रोजेक्टहरू पनि ल्याउनु पऱ्यो र यो प्रोजेक्टमा यहाँ काम छ है भनेर चाहिँ भन्नु पऱ्यो। त्यहाँ चाहिँ मैले पहिलेको एउटा कुन त्यो सम्भवतः रिटर्निङ माइग्रेन्टमा हो अथवा इन्डियन लेबर माइग्रेसनमा हो, त्यहाँ स्टुडेन्टहरूबाट खास गरेर थर्ड सेमेस्टर सकिसकेकोहरूबाट चाहिँ गर्ने भनेर मैले त्यहाँ नोटिस पनि गरेको थिएँ, वेबसाइट पनि राखेको थिएँ। अब त्यतिखेर एक्जाम भएको हुनाले उहाँहरू पार्टिसिपेट गर्न पाउनु भएन। तर अब त्यस्ता कामहरूमा सकेसम्म स्टुडेन्टलाई नै प्रायोरिटी दिनुपर्छ भन्ने हो। तर पछि पनि मैले अरू प्रोजेक्ट, केही प्रोजेक्टहरूमा अब कुन कुन सब्जेक्टको अरू कोही अरू सोसियोलोजी, कोही म्यानेजमेन्टको, कता कताको भएर चाहिँ अब किनभने इकोनोमिक्सको लागि मात्रै भन्ने पनि भएन, यहाँ त हामीले त ओपनै गर्नु पऱ्यो। अब अहिले चाहिँ हामीलाई यो एलडिसी ग्रेजुएसनमा एकजना पिएचडी गर्दै गरेको एकजना चाहिएको थियो, उहाँलाई हामी राखिसकेका छौँ। एउटा एमफिल चाहिँ अब अहिले सुरु हुन लागेको छ त्यहाँ। अब एमफिलको अहिले सुरु गर्न लागेकोलाई उहाँलाई हामीले एउटा यहीँ नै फेलोसिप दिने भनेर भनेका छौँ। तर त्योदेखि बाहेक पनि साना साना कामहरू भनौँ न 15-20 दिनका, एक महिनाका कामहरू चाहिँ डेटा कलेक्सनमा त्यस्ता कामहरू हुन्छन्। अब बाइद अब स्टुडेन्टहरू कहिलेकाहीँ एक्जाम पर्छ, कहिलेकाहीँ के हुन्छ, एक्जाम नपरेको बेला, खाली भएको बेलामा त्यस्तो काम ठ्याक्कै हाम्रो फिल्डमा भयो भनेदेखि चाहिँ हाम्रो प्रायोरिटी चाहिँ स्टुडेन्टहरू नै हुन्छ। अब म इकोनोमिक्सको भएको हुँदाखेरि चाहिँ मेरो चाहिँ सकेसम्म इकोनोमिक्सकै स्टुडेन्टहरू हुने स्वाभाविक पनि हो। धेरै मेरो कनेक्सन त्यहीँ पनि छ। अब कतिपय मध्ये थेसिसहरूमा, अरू अरू कामहरूमा पनि म पुगिरहेको हुन्छु। उहाँहरूले बोलाउनुहुन्छ। अस्ति नै त्यो कन्फरेन्स पनि बोलाउनु भएको थियो। मैले अब हाम्रो कन्फरेन्समा पनि प्रायः पेपर प्रेजेन्ट गर्ने उहाँ सरहरू नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ एक खालको हाम्रो कनेक्सन छ, बाइल्याटरल एउटा रिलेसनसिप छ भनौँ न।
हस् सर, अनि हाम्रो भ्युवर्सहरू प्राय एमए इकोनोमिक्स नै पढिरहेको स्टुडेन्टहरू हुनुहुन्छ अनि अरू एसपिरेन्टहरू, ब्याङ्किङ एसपिरेन्टहरू हुनुहुन्छ, अनि उहाँहरूलाई हजुरले केही सजेसन दिन चाहनुहुन्छ?
होइन, अब मैले त स्टुडेन्टहरूलाई के भन्नु पऱ्यो, पहिले राम्रोसँग पढ्नुहोस् भन्ने हो, होइन? राम्रो पढाइ गर्नुहोस्। इकोनोमिक्सको धेरै फिल्डहरू छन्। अब यो रिसर्च एउटा फिल्ड भयो। अरू जस्तो अरू जबहरूमा जाने हो भने जस्तो नेपाल राष्ट्र ब्याङ्कतिर या अरू अरू जबहरूमा जानलाई पनि अथवा एनजिओहरू त्यतातिर कतै जानलाई पनि इकोनोमिक्स पढेकाहरूको लागि ठुलो स्कोप छ। अरू अरू फिल्ड पढेकाहरू पनि इकोनोमिक्स पढ्न आउने कारण त त्यही त होला नि। इन्जिनियर भइसकेका मान्छेहरू, इन्जिनियरिङ मास्टर्स गरिसकेकाहरू, एमबिए गरिसकेकाहरू, अरू अरू जस्तो गभर्मेन्ट जबमा भइसकेकाहरू, अफिसर भइसकेकाहरू पनि चाहिँ इकोनोमिक्स पढ्न आइरहेको हुन्छन्। इभन चाहिँ अब ठुल्ठुलै जबहरूमा भइसकेकाहरू भनौँ न, उपसचिवहरू के के भइसकेकाहरू पनि अरू तर इकोनोमिक्स पढ्न, इकोनोमिक्सको एकदमै ठुलो ओपन, एकदम ठुलो चाहिँ एउटा फिल्ड छ। त्यसले गर्दाखेरि अब रिसर्च गर्न इच्छुकहरूले चाहिँ अब यहाँ कनेक्सन कन्ट्याक्ट गर्दाखेरि पनि हुन्छ। कनेक्टेड भएर चाहिँ हामी काम गर्न सक्छौँ। कतिपय कामहरू यहाँ केही निस्केछन् भने हामीले काम दिन पनि सक्छौँ उहाँहरूलाई, होइन? नभए पनि बुझ्न सक्नुहुन्छ उहाँहरूले के भइरहेछ, कसो भइरहेछ, कसरी गर्ने होला भनेर गर्न सक्नुहुन्छ, होइन? पहिले चाहिँ अब आफूलाई नै एकदमै क्यापेबल बनाउनु पऱ्यो, पढाइलाई एकदम गर्नु पऱ्यो, होइन? डिग्री पनि महत्त्वपूर्ण कुरा हो नि त। डिग्री सँगसँगै चाहिँ यस्ता यी चिजहरूमा हामीले सकेसम्म उहाँहरूलाई स्पेस चाहिँ क्रिएट गर्ने कोसिस गर्छौँ। अब हामीसँगै त्यत्रो धेरै स्पेस भएन भनेदेखि त तुरुन्त तुरुन्तै त्यहाँ गर्ने बित्तिकै यहाँ काम पाइहालिन्छ भन्ने पनि होइन। अब पहिले हामीले कुनै त्यस्ता राम्रो प्रोजेक्टहरू छन् जहाँ उहाँहरूलाई स्पेस हुन्छ डेटा कलेक्सनमा या कुनै खालको केही कामहरूमा भनेदेखि चाहिँ उहाँहरूलाई हामी पक्कै पनि संलग्न सहभागी गराउँछौँ। त्यो चाहिँ अब हाम्रो पाटो कुरा भयो। तर अरू त एउटा ठुलो संसार छ इकोनोमिक्सको। उहाँहरू चाहिँ ले राम्रो गर्न सक्नुभयो भने, तपाईँहरू सबैले गर्न सक्नुभयो भनेदेखि चाहिँ उज्जवल छ भविष्य।